अनमिएर तिमी चढ्ने डोली कसको होला। क्रिएसन गर्ने, नयाँ क्रिएसन गर्नु सबै गाह्रो हो क्या।
हजुर हजुर
जस्तै हजुरले पनि शब्द लेख्दाखेरि सुरुमा एकदम दिमाग खेलाउनु पर्छ।
हजुर।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयो। त्यो मिडियामा नपेलिदिएपछि, भिडियो नबनाएपछि त्यो डब्बा भयो।
KTM VMAG, www.ktmvmag.com।
नमस्कार अनि हार्दिक हार्दिक अभिवादन छ श्रोता अनि दर्शक दुवैलाई। यति बेला तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ केटिएम भीम्याकको युट्युब च्यानलमा भने हामीलाई सुन्दै हुनुहुन्छ Capital FM 92.4 megahertz, CFMonair.com, radiosarangi.com अनि रेडियो सारङ्गी 93.8 मेगाहर्ज अनि रेडियो सारङ्गी 11.3 मेगाहर्जको मार्फतबाट। आवाजको माध्यमबाट जोडिँदैछु रोशन र कार्यक्रमको नाम हो सेलिब्रेटी टक, जहाँ हामी विभिन्न क्षेत्रमा नाम कमाउनु भएका सेलिब्रेटीहरूसँगको कुराकानी तपाईँको लागि प्रस्तुत गर्ने गरेका छौँ। र आज पनि एकजना त्यस्तै व्यक्ति हुनुहुन्छ, सुन्ने मान्छेहरूका लागि भन्न चाहन्छु उहाँ आवाजसँगै जोडिएको मान्छे हुनुहुन्छ, त्यसैले आवाजलाई आवाजको रूपमा प्रस्तुत गर्दैछु र हेर्ने मान्छेहरूको लागि पनि उहाँको परिचय म दिन चाहँदैछु। विगत धेरै वर्षदेखि 2058 सालदेखि साङ्गीतिक क्षेत्रमा निरन्तर रूपमा लाग्नु भएको छ र साङ्गीतिक क्षेत्रलाई नै आफ्नो पेसा बनाउनु भएको छ। धेरै मान्छेहरूले भन्छन् सङ्गीतमा काम गरेर बाँच्न सकिँदैन भनेर भन्छन्, तर उहाँलाई हेर्ने मान्छेहरूले के भन्छन् भने बाँच्न सकिन्छ भनेर भन्छन्। आज त्यस्तै किसिमका पर्सनालिटी मसँग हुनुहुन्छ, विगत धेरै समयदेखि साङ्गीतिक क्षेत्रमा लाग्नुभएका सङ्गीतकार गायक सिएल शर्मा सर। स्वागत छ प्रस्तुतिमा।
धन्यवाद रोशनजी र क्यापिटल एचडी टेलिभिजन र क्यापिटल एफएम सुनिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्ते छ।
अब पहिलो यहीँबाट जाउँ, सिएल शर्मा, यो तपाईँको वास्तविक नाम होइन, यो सर्टकट नाम होइन, चित्रलाल शर्मा।
हजुर, मेरो चित्रलाल शर्मा।
यो सिएल शर्मा भन्ने नाम जुन छ, यो नाम ठ्याक्कै चाहिँ अब लिन गाह्रो भएर हो कि मान्छेलाई सम्झिन सजिलो हुन्छ भनेर हो कि होइन, साङ्गीतिक क्षेत्रमा एउटा नयाँ किसिमको नाम राख्नुपर्छ, मान्छेले चिन्दाखेरि पनि ठ्याक्कै चिन्नको लागि सजिलो हुन्छ भनेर हो, किन यो सिएल शर्मा चाहिँ किन?
साङ्गीतिक क्षेत्रमा चिनिनेलाई अलिकति युनिक जस्तो आफैलाई फिल भयो, त्यो एउटा पोइन्ट भयो।
हजुर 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 हजुर
अर्को कुरा मेरो खास नाम चित्रलाल शर्मा हो।
हजुर
अनि म चाहिँ +2 पढ्दाखेरि कैलाली वीरेन्द्र विद्या मन्दिरमा त्यहाँ एकजना सिएल सर भन्ने हुनुहुन्थ्यो क्या, सिएल शर्मा सर।
हजुर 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 हजुर
उहाँ चाहिँ आसामको सर हुनुहुन्थ्यो, अङ्ग्रेजी शिक्षक, मेरो गुरु।
हजुर हजुर
उहाँको नाम चाहिँ छविलाल शर्मा थियो।
हजुर हजुर
अनि मेरो चित्रलाल शर्मा भनिसके पछाडि त छविलाल शर्मा सरले आफ्नो नाम सिएल शर्मा राख्नु भएको छ।
हजुर हजुर
अब तपाईँ पनि सिएल शर्मा नै राख्नुहोस् भनेर साथीहरूले चाहिँ त्यति बेला सिएलजी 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 भनेर चाहिँ भन्दा भन्दै सिएल शर्मा नै राखेँ मैले। तर बिचमा ग्याप भयो, ग्याप भइसके पछाडि अनि साथीहरूले चाहिँ बोलाउनुहुन्थ्यो सिएल शर्मा भनेर।
हजुर हजुर हजुर
अनि फेसबुक चलाउन थाले पछाडि चाहिँ मैले सिएल शर्मा अलिकति युनिक जस्तो लाग्यो, त्यो भएर राखेको।
हजुर। भनेपछि यो नाम साङ्गीतिक क्षेत्रमा आउनुभन्दा पहिल्यै गुरुको नाम देखेर त्यो गुरुको नामसँगै नाम जोडिएर राखियो।
हजुर, दुई वर्ष जति भयो रोशन सर मैले यो सिएल शर्मा राखेको।
हजुर
फेसबुक पनि धेरै चलाएको समय धेरै बित्या छैन।
हजुर हजुर हजुर।
त्योभन्दा अगाडिका एल्बमहरूमा, गीतहरूमा सबैमा मेरो चित्र शर्मा नै छ।
ए ल ठिकै छ। अब यो साङ्गीतिक क्षेत्रको कुरा गरिराख्दाखेरिमा चाहिँ
हजुर
थोरै तपाईँलाई आफूले अहिलेसम्म गरेका सङ्गीतमध्ये एउटा कुनै सङ्गीत जुन तपाईँलाई एकदमै मनपर्छ, तपाईँ फ्रिक्वेन्टली गुनगुनाइ पनि रहनु भएको हुन्छ, त्यस्तो एउटा सानो साङ्गीतिक टुक्राबाट सुरुवात गरौँ आजको कार्यक्रम।
हजुर,
थोरै गुनगुनाइदिनुहोस्।
म मेरो हिट गीत नै सुनाउँछु, जसले मलाई सङ्गीतकार भनेर पनि चिनायो।
एकदमै।
अब गीतहरू त 200-250 वटा गरिसकेको छु सङ्गीत, त्यो गीत सुनाउँछु म, अरू पनि सुनाउला।
हजुर हजुर हजुर, पक्कै पनि थोरै सुनौ।
दिपक लिम्बूको स्वर छ यसमा, दिपक लिम्बूजीको स्वर अनि सुभाष गौतमजीको शब्द रचना र मेरो सङ्गीत रहेको छ।
हजुर हजुर, एकदमै। अब पहिलोचोटि तपाईँले पहिला हजुर
सुगन्ध एल्बम भन्ने गीत आजभन्दा करिब 9-10 वर्ष अगाडि सुगन्ध एल्बममा समाविष्ट गीत हो यो, म सुनाउँदैछु।
हजुर
अनमिएर तिमी चढ्ने डोली कसको होला, अनमिएर तिमी चढ्ने डोली कसको होला, तिमीलाई बसमा पार्ने बोली कसको होला, बोली कसको होला, अनमिएर तिमी चढ्ने डोली कसको होला।
पक्कै पनि निकै रमाइलो गीत, राम्रो गीत। सिएल सर, अब यो प्रसङ्ग मलाई बताइदिनुहोस् न, यस्ता राम्रा राम्रा गीत म पनि सङ्गीत गर्न सक्छु या यस्तो किसिमको सङ्गीत गर्न सक्छु भनेर कहिले तपाईँलाई थाहा पाउनुभयो कि मसँग पनि यो कला रहेछ भनेर?
हजुर। म चाहिँ सानैदेखि गीत सङ्गीत अनि नृत्यमा एकदम सोखिन भएको मान्छे, सानै 4-5 क्लास पढ्दादेखि भनौँ।
हजुर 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 हजुर
अनि त्यस पछाडि मलाई सङ्गीतको केही पनि थाहा थिएन। अनि त्यतिखेर पनि मैले थुप्रै मुक्तकहरू लेख्थेँ, गजलहरू लेख्थेँ होइन।
हजुर हजुर
अनि त्यो गजलहरूमा धुन भर्थेँ आफै आफै, केही पनि थाहा थिएन तर लय बनाउँथेँ, भाका बनाउँथेँ।
हजुर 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 एकदम।
अनि 4-5 5-6 क्लास पढ्दादेखि नै त्यस्तो थियो मेरो। त्यस पछाडि चाहिँ मैले सङ्गीत चाहिँ सिक्नुपर्छ, शास्त्रीय सङ्गीत सिक्नुपर्छ भनेर आफूभन्दा अग्रज दाईहरूसँग, गुरुहरूसँग सल्लाह सुझाव दिनुहुन्थ्यो।
हजुर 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 हजुर
अनि त्यस पछाडि +2 सकाएँ। त्यतातिर अब मोफसलमा त राम्रो स्कुल थिएन होइन।
हजुर हजुर
अनि 2056 सालमा मैले एसएलसी, 55-56को एसएलसी हो। त्यस पछाडि त्यो दिइसके पछाडि म चाहिँ काठमाडौँ आएँ। काठमाडौँ आइसके पछाडि वरिष्ठ सङ्गीतकार आलोकश्री दाईसँग भेटघाट भयो मेरो।
हजुर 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 हजुर
दाईलाई मलाई काम दिनु पऱ्यो दाई भने। त्यस पछाडि उहाँको गुन्जन रेकर्डिङ स्टुडियो भर्खर सुरुमा इस्ट्याब्लिस हुँदै थियो, सुरुवात हुँदै थियो।
हजुर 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 हजुर
अनि त्यहाँ काम पनि थालेँ। काम थालिसके पछाडि मैले चाहिँ डोरेमी सङ्गीत पाठशालामा सङ्गीत सिकेँ, गुरुदेव कामा सर अनि भानुभक्त सरसँग अनि ईश्वर आमात्य सरसँग सङ्गीत सिकेँ।
हजुर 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 हजुर
सङ्गीत सिक्दै जाँदाखेरि अनि अब के अरे सरगम प्र्याक्टिस गर्दै गर्नु पर्थ्यो हार्मोनियममा, हार्मोनियम किनेँ।
हजुर हजुर हजुर
अनि प्र्याक्टिस गर्दै जाँदाखेरि अब त्यो ब्रेनमा सङ्गीतका सुरहरू अलिअलि बस्न थाले।
हजुर हजुर
बस्न थालिसके पछाडि अब चाहिँ म पनि नयाँ क्रिएसनहरू गर्न सक्छु भन्ने चाहिँ फिल हुन थाल्यो।
हजुर हजुर
अनि शब्दहरू पनि आफै लेख्ने, कतिपय वरिष्ठ गीतकारजीको शब्दहरू मागेर मैले चाहिँ कम्पोज गर्न थालेको।
हजुर हजुर हजुर। यो याद छ त्यो पहिलोचोटि जब सङ्गीतका धुनहरू दिमागमा बस्न थाले, जब सङ्गीतको सारेगामा पदनिसाबाट सुरुवात गरियो, ती धुनहरू खेल्दै गर्दाखेरिमा ठ्याक्कै याद छ मैले पहिलाचोटि चाहिँ यो गीत फुराएको थिएँ, यस्तो किसिमको ट्युन फुराएको थिएँ, याद छ त्यो?
मैले पहिलोपटक गरेको गीत सायद लोकगीत हो जस्तो लाग्छ होइन, तर मैले त्यसको भाका बिर्सेँ हेर्नुहोस्, किनभने त्यति बेला लोकदोहोरी एकदम व्यापक चलेको, राजु परियारजीले गाउनुभएको होइन, अनि त्यो वनमा काँडा छ भन्ने गीत एकदम व्यापक चलेको बेला मैले पनि फुल फुलैमा भन्ने गीत, फुल फुलैमा भन्ने गीत।
हजुर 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 हजुर। जोस् भनेपछि तपाईँलाई जुन गीत सङ्गीतले चर्चा दियो, आधुनिक गीत सङ्गीतले एक किसिमको चर्चामा लिएर गयो, त्यो गीत पहिला रचना भएको थिएन, पहिला लोकदोहोरी थियो।
अनि पहिला यस्तो मेरो विधा चाहिँ खास म दोहोरीतिर इन्ट्रेस्टेड थिएन।
हजुर
जस्तै यो बजार छ नि एउटा बजार तातिएको बेला अब चाहिँ मैले एउटा दोहोरी गीत राम्रो निकाल्नुपर्छ भनेर चाहिँ कम्पोज गरेँ, तर त्यो हुन पाएन क्या।
हजुर हजुर हजुर। भनेपछि विषयमा रोकियो।
हजुर
खैर यो विषयमा पनि कुरा गरौँला। सिएल शर्मालाई ठ्याक्कै लाएर चाहिँ अब तपाईँले लेख्ने पनि कुरा गर्नुहुन्छ, गाउने पनि कुरा गर्नुहुन्छ, सङ्गीतको पनि कुरा गर्नुहुन्छ, तिनैको सम्मिश्रण हुनुहुन्छ तपाईँ।
हजुर हो।
सबैभन्दा गर्न सजिलो चिज चाहिँ के लाग्छ यो सङ्गीतमा? गाउन सजिलो हुन्छ कि लेख्न सजिलो हुन्छ कि त्यसलाई सङ्गीतमा ढाल्न सजिलो हुन्छ?
मलाई एउटा के लाग्छ भने रोशन सर, क्रिएसन गर्ने, नयाँ क्रिएसन गर्नु सबै गाह्रो हो क्या।
हजुर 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 हजुर
जस्तै हजुरले पनि शब्द लेख्दाखेरि सुरुमा एकदम दिमाग ख्याउनुपर्छ होइन।
हजुर एकदमै एकदमै एकदमै।
शब्द कसरी लेख्ने, त्यसको भाव के, त्यसको अर्थ के जान्छ, त्यो मिटरमा छ कि छैन, त्यो टेम्पोमा छ कि छैन, त्यसमा शब्दहरू ट्याक्क एउटा फ्लोनेस छ कि छैन, शब्दले माग कुन कथावस्तुमा शब्द बगिया छ, एउटा राम्रो शब्द लेख्नलाई समय लाग्छ।
हजुर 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 हजुर
त्यो एउटा क्रिएसन भयो।
हजुर हजुर हजुर
अनि त्यो शब्दलाई चाहिँ हामीले पनि जस्तै अब अहिले त अझ कपिराइटको सिस्टम छ, भाका मिल्दिने हो कि भन्ने डर छ हेर्नुहोस् होइन।
हजुर हजुर हजुर
त्यो भएको हुनाले त्यो क्रिएसन गर्नलाई चाहिँ गाह्रै हुन्छ, सजिलो त हुँदैन, तर बानी परिसके पछाडि खासै गाह्रो हुँदैन।
हजुर। भनेपछि बानी पऱ्यो होइन।
अब त बानी परियो। हजुर
अब तपाईँले अघि एकजना व्यक्तिको नाम मेन्सन गर्नुभयो, साङ्गीतिक क्षेत्रमा एकदमै चलेको नाम आलोक सूर्यजीको नाम मेन्सन गर्नुभयो।
हजुर हजुर
काठमाडौँ आएपछि तपाईँले उहाँलाई भेटेँ भन्नुभयो।
भेटेँ भेटेँ।
आलोक श्रीले यदि सिएल शर्मालाई सहयोग नगरेको हुँदो हो भने आज यसरी हामी वार्तालाप गरिरहेका हुन्थ्यौँ?
हजुर सायद हुन्थेन कि जस्तो लाग्छ, हुन्थेन कि जस्तो लाग्छ।
हजुर
तर मैले कति मिहिनेत गर्थेँ, एउटा न एउटा मान्छेको त हात हुन्छ हेर्नुहोस् पक्कै पनि।
हजुर हजुर, पक्कै पनि पक्कै पनि।
आलोक दाइले मलाई अहिले पनि छोरा जस्तो एउटा माया गर्नुहुन्छ होइन।
हजुर हजुर,
दाइको त घरमा पनि जाने, खाने, सुत्ने, बस्ने अब 15-16 वर्ष भइसक्यो।
एकदम एकदम।
मेरो हरेक सुख दुःखमा फाइनेन्सियली पनि सपोर्ट गर्नुभएको दाइले।
हजुर हजुर
आधा मुटु एल्बम भन्ने उसमा पनि दाइले 50-60 हजार रुपियाँ त्यो जमानामा लगानी गरिदिनु भएको। मलाई डोरिम स्कुलमा पाठशालामा जति वर्ष सिके पनि मेरो फ्री थियो।
हजुर
न्यु दाईसँग कुरा गरिदिनु भएको थियो होइन, न्यु दाईको स्कुल हो।
हजुर हजुर हजुर
दाईको धेरै गुण छ यसमा चाहिँ। त्यो भएर म सुरुमा चाहिँ मेरो परिवारको सपोर्ट त छँदैछ होइन, तर साङ्गीतिक उसमा चाहिँ मेरो एउटा छहारी चाहिँ आलोक श्री दाई नै हो, सुरुको छहारी है, सुरुदेखि अहिलेसम्म।
हजुर, एकदम एकदम। अब यसो गरौँ, यो छारेमा बसेर गाउँतिर के हुन्छ भने चट्ट छारे हुन्छ, छारेमा हामी आनन्दसँग सुस्ताउँछौँ, चिसो हावा खान्छौँ, रेडियोमा गीत सुन्छौँ होइन।
हजुर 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 खान्छौँ। हजुर,
त्यस्तै एउटा छारेको कुरा तपाईँले गर्नुभयो, आलोकजीको कुरा गर्नुभयो, आलोक श्रीको, उहाँको तपाईँलाई मनपर्ने कुनै गीत छ भने थोरै गुनगुनाउनु तपाईँ।
मलाई दाईको वास्तवमा प्राय 90% गीतहरू मनपर्छ सबै, त्यति बेलाका सबै।
हजुर हजुर हजुर
अब अहिले नयाँ नभनौँ, पहिला त अब आरोहदेखि लिएर लय एल्बमदेखि लिएर आशीर्वाद आशा होइन, सबै सुपर डुपर हिट गीतहरू हुन्।
हजुर हजुर, एकदमै सबै सुपरहिट गीत छन् उहाँका। हजुर एकदम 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 एकदम
त्यसमा चाहिँ म एउटा गीत दाईको एकदम मनपर्ने मलाई अहिलेसम्म, दुईवटा गीत छन्, म एउटा मात्रै गाउँछु।
एकदमै। हजुर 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 हजुर, एकदमै।
रामकृष्ण ढकाल दाईले गाउनुभएको बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइन्छ, एकदम मनपर्ने गीत मलाई है।
बिहान उठ्ने बित्तिकै, ओहो एकदमै यो मन छुने गीत, मेरो पनि फेभरेट गीत हो।
अनि अर्को गीत चाहिँ म सपनाको कुरा गर्छु तिमी आँखाको मोल सोध्छौ भन्ने हो।
सरको। आहा, एकदमै।
म चाहिँ
अब यो दुइटै सुन्न पाए त एकदम रमाइलो हुन्थ्यो, तर बिहान उठ्ने बित्तिकै।
होइन ठिक्क म थोरै थोरै गाइदिन्छु। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। एउटा यो भयो। अब अर्को,
हजुर
म सपनाको कुरा गर्छु तिमी आँखाको मोल सोच्छौ, म ढुकढुकीको बयान गर्छु तिमी मुटुको तौल खोज्छौ, म सपनाको कुरा गर्छु।
एकदमै। आलोक श्रीको सङ्गीतमा रहेको यो गीत सदाबहार गीतहरू हुन्, अनि त्यो सदाबहार गीत उहाँको आवाजमा सुन्दा अझै खुलेर आएको, फ्रेस भएको जस्तो लाग्यो।
मलाई पनि एकदम आज धेरै खुसी लागिरहेछ, किन पहिलोचोटि मैले आलोक दाईको गीत चाहिँ एउटा हजुरसँग यो क्यापिटल एफमा पहिलोपटक गाएको हुँ।
हजुर होइन, यो हजुर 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 एकदमै।
नाम त मैले दाईको लिन्छु, किन लिनै पर्ने नाम हो होइन। यो एउटा म्युजिकल जर्नीमा कुराहरू हरेक मान्छेले, आरजेहरूले, भिजेहरूले सोध्नुहुन्छ क्या मलाई, त्यहाँ दाईको नाम त छुट्दैन, तर आज गीत पनि गाउन पाएँ, असाध्यै खुसी लाग्यो मलाई।
हजुर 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 हजुर, हामीलाई पनि बडा खुसी लाग्यो तपाईँले गीत गाइदिनु भयो हाम्रा लागि। अब सिएलजी, यो छारेबाट तपाईँ निस्किसके पछाडिबाट तपाईँले 3वटा एल्बम गर्नुभयो, त्यसपछिबाट 200वटा भन्दा बढी गीतमा सङ्गीत पनि भर्नु भएको छ।
हजुर हजुर, लगभग लगभग गरेँ मैले।
यो साङ्गीतिक यात्राको कुरा गरौँ, तपाईँले एक हिसाबले त सहज यात्रा पाउनुभयो, एउटा त्यस्तो व्यक्तिलाई भेट्नुभयो जसले तपाईँलाई चाहिँ एउटा डुङ्गा बनेर एक छेउदेखिबाट अर्को छेउसम्म पुर्याउने काम त गर्नुभयो, तर त्यो यात्रा त कठिन त हुन्छ नि, आफैमा पनि कठिन हुन्छ नि।
हजुर, धेरै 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 कठिन हुन्छ, कठिन हुन्छ।
त्यो यात्राको बारेमा बताइदिनुहोस्, साङ्गीतिक यात्रा कस्तो भयो?
साङ्गीतिक यात्रा उतार चढाव धेरै भयो। अब म एकदमै गरिब घरको छोरा होइन, यसमा कलाकारितामा लाग्नलाई ब्याक फोर्स एकदम दोहोरो चाहिन्छ।
हजुर हजुर हजुर,
हेर्नुहोस्, यो एकदम के भन्छ, यो ग्राउन्ड रियालिटी हो कि हजुरलाई पनि थाहा होला, बुझ्नुभयो होला।
एकदमै। हजुर हजुर हजुर, हो एकदमै।
फाइनेन्सियल सपोर्ट धेरै चाहिन्छ। अब मैले जागिर खानुपर्ने, अनि त्यस पछाडि गएर फेरि क्याम्पस पढ्नुपर्ने, अनि अब मम्मी बुवालाई पनि यसो कहिलेकाहीँ दसैँ तिहारमा कपडा लत्ता, भाइलाई पनि पढाउनु पर्ने होइन।
हजुर हजुर हजुर, परिहाल्यो। हजुर हजुर
अनि त्यो भएको हुनाले अब त्यस्तै हो। अब अलिकति आर्थिक स्थिति धेरै कमजोर भएको किसानको छोरा नै हुँ म।
हजुर हजुर
अनि त्यो गर्दै जाँदाखेरि चाहिँ अब एल्बम पनि बिस्तारै सङ्गीतहरू गर्न थालेँ। सङ्गीतहरू गरेपछि अब आलोक श्री दाईकोमा काम पनि गरेँ मैले। काम गर्दै जाँदाखेरि दाईले पैसा सैसा दिइहाल्नुहुन्थ्यो।
हजुर हजुर,
त्यसो काठमाडौँमा बस्नलाई कोठा भाडा तिर्नलाई गाह्रो त केही भएन।
गाह्रो थिएन, तर जिन्दगी बढाउन गाह्रो थियो।
तर के हो भने मैले जुन सफलता पाउनु पर्ने हो मैले पाउन सकेन। मैले किनभने चाहिँ त्यति बेला पनि त्यो आलोकश्री दाईको फ्लेभरको गीतहरू मैले दिएको हुँ।
हजुर हजुर
मेरो आधा मुटु भन्ने एल्बम हजुरले सुन्नुहोला, म कुनै दिन टक्राउँला, त्यसमा 10वटा गीत छन्, नेपालको सबै सुपर स्टारहरूले गाउनु भएको छ।
हजुर
तर त्यो मिडियामा नपेलिदिएपछि, भिडियो नबनाएपछि डब्बा भयो।
एकदम
अहिले पनि के छ, एउटा गीतको म्युजिक भिडियो गीत रेकर्डिङ गरेर मात्रै हुँदैन, म्युजिक भिडियो बनाउनु पर्यो।
हुँदैन हुँदैन।
अझ पहिला त प्रोमो पेल्ने जमाना थियो टेलिभिजनमा, अहिले हजुरको बुस्ट गर्ने सिस्टम आयो क्या।
हजुर हजुर हजुर
अब अहिले पनि मसँग त्यो पैसा त पहिलाको भन्दा त आर्थिक स्थिति मैले बलियो पारिसकेको छु, किनभने चाहिँ मैले कोरिया गएर अलिकति थोरै भए पनि पैसा कमाइयो भनौँ होइन।
हजुर हजुर सबल छ। हजुर हजुर हजुर। भनेपछि अब यो कोरियाको प्रसङ्ग तपाईँले उठाइहाल्नुभयो, नेपालमा तपाईँको यो दुःखकै कुरा गरिराख्दाखेरिमा चाहिँ नेपालमा सङ्गीत गरेर खान नसकिने स्थिति छ, म चाहिँ विदेश जानै पर्नेछ भन्ने हिसाबले जानुभएको?
हजुर हजुर हजुर। म त त्यस्तो होइन, मेरो स्थिति किनभने चाहिँ मैले आफ्नो पारिवारिक स्थिति त मैले सुधार्नै पर्थ्यो होइन, सुधार्नै पर्थ्यो, घरको पनि जेठो छोरा हुँ म।
हजुर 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 हजुर
अनि मेरो एउटा के भयो भने म आरआर कलेजमा डिग्री पढ्दै थिएँ, मास्टर डिग्री पढ्दै गर्दाखेरि ठ्याक्क कोरियन भाषा खुल्यो।
हजुर हजुर हजुर
अनि मेरो डिग्रीको इक्जाम र कोरियन भाषाको इक्जाम लगभग लगभग सँगसँगै एउटै महिनामा पऱ्यो क्या।
हजुर हजुर
पढ्दै गर्दा के छ त, अब एउटा विषय त्यो बढी भार पारेर दिमागलाई थुप्रो त हुने होइन, म पढ्छु जे परे पढ्छ भने पढेँ, पास पनि भएँ।
होइन होइन।
पास हुने बित्तिकै अनि त्यो नाम पनि फ्याट्ट आइहाल्यो क्या, नाम आइहाल्यो।
हजुर हजुर हजुर
नाम पास भएको 4-5 महिनामा त म कोरिया उडिहालेँ।
ए
अनि डिग्री परीक्षा सेकेन्ड इयरको बाँकी थियो, ब्याक पेपर थियो होइन, त्यो लाग्यो कोरिया गइसके पछाडि।
हजुर हजुर हजुर
अनि त्यो एउटा पेपर पनि दिएँ, डिग्री पनि क्लियर भयो भनौँ।
हजुर हजुर
पछि कोरियाबाट आएर मैले परीक्षा पनि दिएँ।
हजुर हजुर हजुर।
अनि सङ्गीतको मोह कस्तो लाग्छ भने मलाई चाहिँ जीवनमा सङ्गीत छोड्न सक्दिनँ जस्तो लाग्छ क्या।
अब यो भनिराख्दाखेरिमा धेरैजनालाई के लागिरहेको हुनसक्छ भने सङ्गीतको विषयमा कुरा गरेको छ, दुःखको कुरा गरेको छ, गीतहरू यस्तो भयो उस्तो भयो भनेको छ, फेरि अहिले तपाईँ सङ्गीतमै लागेर हिँडिरहनु भएको छ होइन?
हजुर होइन, यस्तो हो, आत्मसन्तुष्टि त छु नि म, त्यो बुझ्नु पऱ्यो।
अब यो सर्भाइभ हुन कति आत्मसन्तुष्टि त आफ्नो ठाउँमा रहला, भोको पेटले कतिसम्म गाउने भनेर भन्छन् नि होइन?
म सही हो।
अब त्यो भनिराख्दाखेरिमा चाहिँ सङ्गीतमा लागेर आफू सर्भाइभ भएर तपाईँले भनेअनुसार बुवा आमालाई पनि दसैँमा भनेअनुसार तपाईँले भनेको कुरा गर्दा दसैँमा एउटा लत्ता पकडा लगिदिनै पर्यो, भाइलाई पनि हेर्नै पर्यो भन्ने किसिमको जुन कुरा गर्दै हुनुहुन्छ, सङ्गीतमा लागेर सम्भव छ त्यो सबै अहिलेको सिनेरियोमा?
हजुर अहिले त मलाई सब किन भनेपछि अब अहिले एउटा आफ्नो थोरै अलिकति स्टेपहरू पनि बढ्दै बढ्दै जाँदाखेरि अहिले त्यो चाहिँ मम्मी बुवाहरूलाई खर्च पठाउनु पर्ने स्थिति छैन।
हजुर हजुर छैन, एकदम एकदम।
अब किनभने चाहिँ मेरो भाइ आफै अब कोरिया बस्छ, अहिले बुवा मम्मीलाई नितान्त उसले हेर्छ।
हजुर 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 हजुर
मेरो बुढी सरकारी जागिरे हुन्, बुढीलाई पेट पाल्नु पर्दैन मैले।
हजुर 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 हजुर
अहिले म चाहिँ एकदम फ्री छु। मैले महिनाको 2टा 3टा गीत गरे पनि 25-30 हजार आइहाल्छ, 20-25 हजार आइहाल्छ।
हजुर हजुर हजुर।
त्यो हो भने एउटा दुई छाक खानलाई त काठमाडौँमा गाह्रो छैन। अनि आफ्नो हजुर
भनेपछि सङ्गीत गर्नको लागि यो आर्थिक भारबाट अलिकति पन्छिनै पर्ने हो।
हुनैपर्छ एकदम, यो मान्नुहोस्, यो ध्रुव सत्य कुरा हो।
हजुर
म त्यो भएर नै म विदेश गएकै हुँ, किनकि म त्यति बेला स्पष्ट के पारेको थिएँ, मेरो 5 वर्ष बस्नुपर्छ।
हजुर हजुर हजुर
अब एउटा नर्मल आयु 60 वर्षको हुन्छ, 60वटा किताबको पान्नाबाट जब 5 पान्ना च्यातेर कौन सा किताब सानो हुन्छ भन्ने फिल हो क्या मलाई होइन। म त्यो फिल भएर गएँ।
हजुर हजुर हजुर
अब अहिले पनि अब पैसाको क्राइसिस त हुन्छ सर होइन, तर मान्छेलाई एउटा कुरा पैसाले पुग्दैन।
हजुर हजुर पक्कै पनि। हजुर हजुर
त्यो भएर जीवनमा आफूले के गर्ने भन्ने कुरा चाहिँ निर्णय लिनुपर्छ। म भोलि गएर सुपर डुपर हिट नहोला, तर पनि मैले सङ्गीतमा काम पाएको छु, मलाई विश्वास गर्नुभएको छ, माया गर्नुभएको छ दर्शक श्रोता साथीभाइ आफन्तहरूले, म त्यसैमा खुसी छु।
हजुर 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 हजुर। अब यो दुःखको कुरालाई अलिकति पछाडि हटाउँ।
हजुर हजुर
सङ्गीत, सिएल शर्माका लागि सङ्गीतलाई अर्थ्याउनु पर्यो, तपाईँले एउटा परिभाषा दिनु पर्यो, सङ्गीत चाहिँ मेरो लागि यो हो भनेर परिभाषा दिनु पर्यो भने कसरी परिभाषित गर्नुहुन्छ?
सङ्गीत मेरो हिसाबमा कुनै पनि सुनिने मिठो आवाज नै सङ्गीत हो क्या।
हजुर हजुर
मिठो आवाज, तपाईँले यो टेबललाई टाइमिङमा बजाउनु हो भने पनि मिठो सुनिन्छ क्या, तर यसरी बजाउनु हो भने मिठो सुनिन्न।
हजुर। भनेपछि जे चिजबाट
सुनिने हरेक आवाज मिठो, सुनिने हरेक मिठो आवाज नै सङ्गीत हो।
हजुर
मेरो आफ्नो आफ्नो पर्सनल हरेकतिर छ।
हरेकतिर म्युजिक छ।
तपाईँले जस्तै मिठो बोल्नुहुन्छ, कस्तो मिठो सुरिलो आवाज छ भन्छ कि भन्दैन ल भन्नुहोस्।
हजुर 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 हो
त्यो आवाज त कसैलाई बोल्न आउँदैन, कस्तो झुर बोलेको भनिदिन्छ होइन।
हजुर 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 हो।
त्यही हो क्या, म चाहिँ त्यसलाई चाहिँ हरेक चिजलाई सङ्गीत देख्छु क्या।
अब यो सबै चिजमा सङ्गीत देख्ने मान्छेले, यो सबै चिजलाई चाहिँ सङ्गीतको हिसाबले व्यक्त गरेको मान्छेले अब नयाँ तरिकाले सङ्गीतलाई अब बजारमा कसरी ल्याउँदै हुनुहुन्छ?
हजुर
किनभने तपाईँले भनिसक्नु भएको छ, अघि तपाईँले अफ the mic पनि भन्नुभएको थियो, 3वटा एल्बम गरेँ 3वटै डब्बा भयो भन्नुभयो।
हजुर
तपाईँले अहिले पनि आफ्नै शब्दबाट भन्दै हुनुहुन्छ मेरो एल्बम डब्बा भयो भन्दै हुनुहुन्छ।
हजुर।
अब त नयाँ ढङ्गबाट आउनु पर्यो, अब त त्यो डब्बा उगार्नु पर्यो नि होइन, अब कसरी आउँदै हुनुहुन्छ?
अब फेरि यस्तो हुन्छ सर, मान्छेको आफ्नो आफ्नो नेचर हुन्छ। मेरो बानी कस्तो छ, कसैले सम्झेर मलाई गीत दिनुभयो भने मैले गीत मजाले गरिदिन्छु, आफ्नो पारिश्रमिक मैले लिने हो, स्पष्ट कुरा भनिदिन्छु।
हजुर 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 हजुर।
अब म गीत दिनुहोस् धाएर अब प्रोड्युसर जस्तै मलाई फिल्म गर्ने ठुलो सोख, फिल्ममा सङ्गीत गर्ने दिने ठुलो सोख छ क्या, दुई चारजना चिनेको पनि हुनुहुन्छ, तर उहाँहरूसँग म धाउँदिनँ, चाकरी चाप्लुसी गर्दिनँ।
हजुर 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 हजुर।
अब त्यो नगरेपछि म पाउँदिनँ। र अब मैले जस्तै नयाँ गीत मैले कहिलेकाहीँ हजुरको फुर्सद आउने युट्युबमा पनि हेर्नु होला, मैले एकदमै नयाँ किसिमको गीतहरू नदिएको पनि होइन, दिएको पनि छु, तर भिडियो गराउनलाई 3-4 लाख रुपियाँ खर्च गर्नुपर्छ होइन। 3-4 लाख रुपियाँ खर्च गरेर म हिटुनुभन्दा बरु मैले कन्टिन्युटी दिँदै गर्छु भनेको छु। अब नयाँ नयाँ त नयाँ स्टाइलले मैले शब्द मात्रै सङ्गीत मात्रै दिएर हुँदैन, त्यसलाई प्रमोसन गर्नलाई चाहिँ हजुरको भिडियो पनि बनाउनु पर्यो। अब बुस्ट सिस्टम आएको छ, बुस्ट पनि गर्नु पर्यो। भिडियोमा तपाईँको लाखौँ रुपियाँ लाग्छ अहिले हेर्नुहोस् होइन। त्यो भएको हुनाले मेरो विचारमा के छ भने मेरो जुन दिन चाहिँ अब एउटा किस्मतले साथ दिन्छ, लकलाई फेभर गर्नुपर्छ अरे क्या मान्छेलाई, अनि त्यति बेला चाहिँ त्यो गीत ब्लास्ट पनि हुन सक्ला।
एकदम एकदम।
तर मैले आफूले चाहिँ समयअनुसार चाहिँ परिमार्जित गरेर चलन चल्तीका गीतहरू अहिले जस्तै अब तपाईँको चिफ शब्द, चिफ वर्ड, ट्याक्कै जिब्रोमा झुन्डिने खालको होइन, लोक बेसको अहिले तपाईँले देख्नुभयो नि त लोक दोहोरीका गीतहरू सबै प्याटर्नहरू चाहिँ अहिले सबै फिल्ममा ब्रान्डेड ब्रान्डेड मुभीमा होइन, सुर्के थलीदेखि लिएर कुटुमा कुटु सबै लोकगीत नै हो नि, लोक फ्लेभर नै हो नि।
एकदम एकदम
त्यो भएको हुनाले मैले मात्रै राम्रो काम गरेर एकदमै एक्स्ट्रा स्टाइलको राम्रो मात्रै गरेर हुँदैन, मैले ब्रान्ड त पाउनु पऱ्यो नि, त्यसको पर्खाइमा छु क्या, मैले गर्नुपर्ने चाहिँ गरेको छु।
अब यो भनिराख्दाखेरिमा अहिले पछिल्लो समयमा तपाईँले निहाल्नु भयो भने म्युजिकलाई तपाईँले 2058 सालदेखि त निहाल्दै हुनुहुन्छ, म्युजिक क्षेत्रलाई त्योदेखिबाट तपाईँले जान्दै हुनुहुन्छ, जबकि अहिले भर्खरै उम्रेका मान्छेहरूले भन्दा तपाईँले म्युजिकलाई धेरै राम्रोसँग जान्नुभएको छ। जो मान्छे भर्खरै जन्मेर म्युजिक गर्दैछ त्यति उमेरको त तपाईँसँग एक्सपिरियन्सै छ, अनुभवै छ होइन। त्यो भएको नाताले अहिले तपाईँले यो जति पनि हाम्रो यो नेपाली साङ्गीतिक क्षेत्रको भविष्य छ यसलाई चाहिँ कस्तो देख्नुहुन्छ?
नेपाली साङ्गीतको भविष्य अब युट्युबको जमाना आयो, साङ्गीतिक भविष्य त डेफिनेटली राम्रो छ।
हजुर।
किनभनेपछि अहिले रियालिटी सोमा हेर्नुहोस्, गायकहरू दर्जनौँ निक्लिरहनु भएको छ, काम सबैले पाउनु भएको छ होइन। कस्तो छ भने लगानीकर्तालाई फाइदा छैन, सिधा कुरा लगानीकर्तालाई फाइदा छैन, सर्जक चाहिँ मजाले के अरे बाँच्ने हुनुभएको छ क्या सर्जकहरू। जस्तो अहिले एउटा गीत गरेको चलेको राजेन्द्र शिवाकोटी दाईहरू होइन, चलेको नाम चलेको कालीप्रसाद दासकोटाजीहरूले अब 90 देखि 1 लाख रुपियाँ लिनुहुन्छ होइन। त्यसमा 90 देखि 1 लाखमा 60-70 हजार उहाँले प्रोफेसनल गायक गायिकालाई लिएर खर्च हुन्छ, 25-30 हजार त आयो नि एउटा गीतबाट। उहाँले महिनामा 4-5 वटा गीत मात्रै गरे पनि 1-1.5 लाख त आयो होइन। त्यो भएकोले भविष्य चाहिँ राम्रो छ। मैले चाहिँ सङ्गीतमा भविष्य राम्रो देखेको छु।
हजुर हजुर।
तर भविष्य मात्रै राम्रो देख्नु भएन, आफूले पनि चिज दिन सक्नु पर्यो अनि आफू निरन्तर मेहनत त गर्नु पर्यो नि।
अब यो सङ्गीतमा भविष्य त राम्रो छ, अब यहाँ सपना देखेर मात्र हुँदैन, सपना देखिसकेपछिबाट त्यो सपनालाई पूर्ति गर्नुको लागि अगाडि बढ्न पनि पर्ने हुन्छ होइन। अब त्यो सुन्दर भविष्य त छ, त्यो सुन्दर भविष्यमा आफू रम्नको लागि चाहिँ के के चिज चाहिन्छ होला यो साङ्गीतिक क्षेत्रमा बसेर त्यो भविष्यलाई चाहिँ ठ्याक्कै देख्नको लागि या त्यो भविष्यसम्म पुग्नको लागि चाहिँ तपाईँले देख्नुभएका एक दुईवटा चिजहरू के के हुन सक्ला, के के गर्नु पर्ला?
एउटा त मेहनत गर्नु पर्यो सुरुमा, अनि मेहनत गर्नु पर्यो, तपाईँले रियाजहरू गर्नु पर्यो र उत्कृष्ट जस्तै गायक बन्न चाहनुहुन्छ भने आवाज एकदम माझ्नु पर्यो।
हजुर हजुर। हजुर हजुर।
किन भाँडो जति मजाले माझ्यो त्यति टल्किन्छ होइन।
हजुर।
हाम्रो आवाज पनि सेम, घाँटी पनि त्यही हो, त्यसको माझ्नको लागि हामीले रियाज गर्नु पर्यो।
हजुर। हजुर।
त्यस पछाडि गएर अब राम्रो क्वालिटीको शब्दहरू छान्नु पर्यो होइन, क्वालिटीको शब्दहरू छान्नु पर्यो अनि दर्शक श्रोताहरूको मन जित्ने किसिमको एउटा म्युजिक दिन सक्नु पर्यो होइन।
हजुर हजुर।
र बजारमा चलन चल्ती अनुसारको बजारलाई पनि आफूले मोडिफाई गरेर ढाल्नुपर्छ क्या, बजार अनुसार पनि चल्नुपर्छ। त्यो 3-4वटा छन् जस्तो लाग्छ मलाई।
अब तपाईँले सरस्वती साङ्गीतिक क्षेत्रलाई हेर्दाखेरिमा देखेको एउटा राम्रो पक्ष, एउटा नराम्रो पक्ष के के हो?
देखेको राम्रो पक्ष त अब नेपाली म्युजिक र नेपाली फिल्म पहिला पहिला फिल्म मै पनि हेर्दैन थिएँ, अहिले मैले फिल्म हेर्न थालेको छु।
जस्तै छक्का पन्जा हेऱ्यो होइन, छक्का पन्जा 2 कि 3, यो सुर्के थैलीमा खै भन्ने गीत कुन हो त्यो हेरियो। जस्तै हाम्रो मदन कृष्ण दाई र हरिवंश आचार्यजीको के अरे 17 गते त्यो हेऱ्यो मैले र मिसेसले हेरेको। त्यस्तो धेरै धेरै फिल्महरू म बेला बेला हेर्छु, म आफै नहेर्ने हो।
भनेपछि त्यो सङ्गीतले तानेर
सङ्गीत ताने। अनि अब नेपाली गीत सङ्गीत कस्तो चलिरहेको छ भनेर अब राम्रो मेलोडियस गीत आएको छ भने सुनिहाल्छु होइन। त्यो भएको हुनाले चाहिँ के अरे भविष्य उज्जवल त छ नै म्युजिक फिल्ममा होइन। कहिले गोरो आउला, कहिले कालो आउला, कहिले कालो आउला, कहिले गोरो आउला, त्यो अप डाउन त भइरहन्छ। अर्को पक्ष के हो भने यो शब्द चाहिँ अहिले हजुरको अब जस्तै मलाई कहिलेकाहीँ यो भुल्गारिया शब्दहरू राखिदिन्छन् होइन, त्यस्तो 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 मान्छेहरू जो आवाजै छैन, भिडियोको कारणले गर्दाखेरि, म्युजिक प्याटर्नको त्यो एरेन्जमेन्टको कारणले गर्दाखेरि र म्युजिक भिडियोको कारणले गर्दाखेरि मान्छेले अहिले भ्युवरलाई मात्रै दिमागमा राखिरहेको छ क्या। अनि त्यस्तो त्यस्तो अलिकति सङ्गीत नसिकेका मान्छे, मलाई कतिपय भाइहरूले दाइ तपाईँले राम्रो गाएर के गर्नुहुन्छ, मेरो त भ्यू हेर्नु 2 लाख 3 लाख पुग्यो भनिदिन्छन् क्या।
भनेपछि
भ्युवर हेर्ने एउटा क्याटेगोरीकोले आयो हेर्नुहोस्, त्यो अहिले ठुलो मान्छेमा पनि प्रभाव पर्यो।
भनेपछि अहिले सङ्गीतलाई मापन गर्ने चिज चाहिँ तपाईँको गीत कति मान्छेले गुनगुनाउँछन्सँग सम्बन्धित भएन कि कति मान्छेले हेरेका छन्सँग सम्बन्धित
हेरेका छन्सँग भयो। गुनगुनाउनु त अब जस्तै मान्छेले युट्युबमा भाइरल भयो भने मान्छेले गुनगुनाइहाल्छ, तर गीत यस्तो हुनु पर्यो कि त्यो सधैँ जस्तै ऊ जितेर गयो, ऊ हारेर गए, हाम्रो राक्षस सिग्देलजीको गीतलाई चलेको 500 1000वटा गीतसँग तुलना गर्न मिल्दैन क्या।
जीवित,
उहाँको गीत त स्टुडेन्टले सिक्नुपर्छ नि, विद्यार्थीहरूले सिक्नुपर्छ। उहाँको गीतमा एउटा क्वालिटी छ नि त, अरूको 500वटा गीत र उहाँको एउटै काफी छ।
भनेपछि यो सो सुनार कि एक लोहार कि भन्छ नि, हिन्दीमा एउटा डायलग छ नि होइन,
मैले भन्न खोजेको त्यस्तो हुनु पर्यो। अब नत्र त नितान्त मनोरञ्जनको साधन मात्रै होइन क्या, सङ्गीत स्रोत मात्रै होइन क्या एउटा।
भनेपछि अहिले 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 पछिल्लो समयमा हामीले गीतलाई चाहिँ एक हिसाबले बजारीकरणको हिसाबले मात्र हेरे हो, पछिसम्म मान्छेले सुन्छन् भन्ने हिसाबले हामीले गीत बनाएका छैनौँ, बजारीकरणको हिसाबले पैसा कमाउनुको लागि।
तपाईँको आफै तपाईँले एउटा रियलाइजेसन गर्नुहोस्।
हजुर हजुर।
अहिले मान्छेले तपाईँको कभर सङ गराउँछ।
हजुर हजुर।
अहिले चलेका कुन गीतको कभर सङ सुन्नुहुन्छ तपाईँ? सबै तपाईँको पुरानै आइरहेछ क्या। उनीहरूलाई पनि खास भन्नु मनपर्ने चाहिँ पुरानै गीत हो, तर उनीहरूले कस्तो हुन्छ यो टिनेजरहरूलाई दिमागमा ब्रेनमा राखेर चाहिँ उहाँहरूले चाहिँ भिडियो गराउनुहुन्छ, उस्तै गीत गर्नुहुन्छ। अब तिमी आऊ मोटरसाइकलमा घुम्न जाउँ, पोखराको फेवातालमा नुहाउँ रमाउँ, त्यस्तै मात्रै गीतहरू छन् क्या अहिले प्रायः म सिधै भनिदिन्छु होइन। अब फितलो वर्ड अनि ट्याचु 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 डिजे स्टाइलको म्युजिक आयो, अनि त्यो म्युजिकमा अब ऱ्याप स्याप कुनै कुनै त राम्रो छन् गीतहरू, त्यस्तो मैले फल नराम्रो भन्न खोजेँ होइन, तर हामीलाई पनि कतिपय थाहा हुन्छ क्या। अनि अब भ्युवरको आधारमा चाहिँ मान्छे युट्युबमा गयो क्या। अब यो युट्युबले चाहिँ साङ्गीतिक क्षेत्र कहाँसम्म लिन्छ भन्ने कुरा चाहिँ
भनेपछि यो एक हिसाबले वरदान पनि हो, श्राप पनि हो।
तर्जुमा श्राप पनि हो।
अब यो सबै कुरालाई छोडौँ, अब चाहिँ सिएल शर्माज्यूलाई हामीले नयाँ ढङ्गबाट नयाँ गीतहरू कहिले गाउँदै गरेको या कम्पोज गर्दै गरेको कहिले भेट्छौँ? के छ नयाँ नयाँ कामहरूको सिलसिला के के छ?
नयाँ कामहरू मेरो अस्ति भर्खर मेलिनाजी लिएर एकजना हाम्रो भाइ हुनुहुन्छ,
हजुर,
रोशन भन्ने भाइ, उहाँको गीतहरू गरेँ मैले।
हजुर।
अनि त्यस पछाडि अब हर्क भण्डारी भाइको गीत गर्दैछु। त्यस पछाडि हाम्रो दुबई बस्नुहुन्छ निर्मल आकाश भन्ने एकदम साह्रै माया गर्ने, हो पनि रेडियोकर्मी हो पहिला, रेडियोकर्मी हो।
हजुर हजुर हजुर,
उहाँ आउँदै हुनुहुन्छ अब केही सायद 2 हप्तापछि, त्यो ट्र्याक स्र्याक बनिसकेको छ, रेकर्ड हुन्छ होला। अनि त्यस्तै नयाँ नयाँ गीतहरू मेरो थुप्रो गीतहरू छ सर, मैले भिडियो बनाउन पाएको छैन, पेन्डिङमा छ। समय मिलाएर तपाईँले मलाई जहिलेसुकै तपाईँ हामी भेट्न सक्छौँ, त्यसको लागि नो प्रब्लम।
त्यो त सधैँ नै हामीले गरिहाल्छौँ। अब साङ्गीतिक क्षेत्रमा ठ्याक्कै लाएर तपाईँले चाहिँ मैले यो यो चिज दिन सक्छु।